Hello what's up guys, welcome to my new vlog. धेरै भयो मैले भ्लग बनाएको छैन, भिडियो बनाएको छैन, म बिजी पनि छैन, फ्री पनि छैन र रेगुलर भिडियो बनिरहेको छैन। तपाईँहरूले लामो समयदेखि मेरो भिडियो हेर्न पाउनु भएको छैन र आज हामी खासमा सपिङ जाँदैछौँ। हाम्रो सुरेन दाईको सपिङ, स्कुटी निकाल्नु न।
अनि कहाँ हिँड्दै हिँड्दै
सुरेन दाईको सपिङको लागि हामी न्यु रोड जाँदैछौँ होइन। केही छ भन्नुपर्ने?
केही छैन, ठिक छ।
ठिक छ। अब हाम्रो सपिङ, दाईको सपिङ हो, भाइको च्यानल सब्सक्राइब गरिदिनु होला भन्नुभयो दाइले। अब दाइको सपिङ कस्तो हुन्छ के हुन्छ सबै कुरा हामी देखाउनेछौँ। ए हामी ग्रुप जाँदैछौँ है।
दुइटा लिए भएन, मेरो बाइकमा त पेट्रोल छैन नि त।
निकाल्नु न दाइ, यहीँनिर त हो नि, निकाल्नु न,
केही हुन्न, केही हुन्न, चाहिँदैन।
निकाल्नु निकाल्नु। अब चाहिँ हामी त्यहाँ गइसकेपछि के हुन्छ कस्तो हुन्छ सबै कुरा देखाउनेछौँ। भिडियो पुरा हेरिदिनु होला र सुरेन दाईको यो सपिङको भिडियो चाहिँ स्पेसल्ली हेरिदिनु होला है। हामी चाहिँ रञ्जना मार्केट जानलाई न्यु रोड गेटबाट भित्र छिर्दैछौँ। यो तपाईँको न्यु रोडको मूल सडक, मेन सडक यही हो, न्यु रोड बजार। हामी चाहिँ रञ्जना मार्केट पुगिसकेका छौँ। यहाँ तल चाहिँ पार्किङ हो भने यो चाहिँ रञ्जना। मनोज दाइ
एउटा लियो भने 1600, दुइटा लियो भने।
भ्लग नबनाउनु, मैले
हेलो हेलो हेलो,
एउटा गीत गाइदिनु न।
बनाउनु कि नबनाउनु? ल गीत गाइदिनु तपाईँ।
ए
सकियो त्यति हो गीत पनि।
के भने कि
बी माथि, यसको माथि भन्छ क्या हो नि त। हामी माथि जाँदैछौँ रबिन दाईको नेतृत्वमा। नेतृत्व त रबिन दाईको नेतृत्व हो नि त।
मिस्टर रबिन कार्कीको
हामी हामीले खोजेको लोकेसनमा पुग्दैछौँ है। दाजु नमस्कार।
दाजु पर्मिसन पनि गरिदिनु पऱ्यो नि त होइन?
म के दाजु आराम ठिक छ?
बस बाक्लो भएन। अनि कोरियन
कोरियन फलमा के लेखेको छ सुरेन्द्र?
कोरियन पाइन होला सर। म
त्यो पाइन्ट अरे कोरियन भनेको यो यस्तो
फर्मल प्यान्ट हो,
क्याजुअली हो त्यो
कटन टाइपमा।
कटन।
हाम्रो आधा उधी सपिङ भइसकेको छ, सपिङ हुँदै पनि छ होइन।
साइड एउटा
दुईजना।
उता चेक गर्दै हुनुहुन्छ हाम्रो सुरेन दाई पुरा। नाइस, ठिक छ होइन?
यसमा साइज केही गर्नु पर्दैन,
नाइस छ यो त एकदम खै
योभन्दा लुज लगाएर तपाईँलाई काम छैन।
यता आउनु।
कता आउनु?
नाइस छ दाइ, नाइस।
यहीँ माथि अर्को लगाउँ।
अब
ओ मनोज दाइ, तपाईँलाई के चाहियो? तपाईँलाई के चाहियो?
मलाई त धेरै कुरा चाहिएको छ, तर सबै चाहिएको पाइँदैन होइन। यहाँ मेरो साथी सुरेन्द्र युनाइटेड किङडमको यात्रामा छ होइन,
मेरो प्रिय मुटुको टुक्रा दोस्त होइन।
जस्तो यात्रामा छ, उसलाई अब उसको
खै अलि यस्तो मिलाउनु त, अलि मातान।
एक साइज एउटा ठुलो दिउँ,
एक साइड ठुलो ठिकै हुन्छ दाइ।
कुरा गर्नु न, यो त ब्याग भयो नि त होइन,
त्यो साइडले नै हाल्यो भनौँ न।
त्यो सहित गरेर छ
त्यसमा नि त्यसलाई तलमाथि छुट्टा छुट्टै लाउँदा पनि भइहाल्छ, सँगै लाउँदा पनि भइहाल्छ।
सँगै लाउँदा नै
हुन्छ
नयाँ प्यान्ट सुरेन दाइ,
नयाँ पोइन्ट।
सुरेन दाईको नयाँ हाफ प्यान्ट भन्दै थियो
तिम्रो भिडियो आएको थिएन, आज भिडियो ट्याक्क बन्दैछ।
हो।
तिमीले भिडियो नहालेको 3-4 दिन भयो भने होइन? त कहिले दाइसँग हिँड्नु भने
ठ्याक्कै दाइसँगै हिँड्नलाई भिडियो बनाउँदै जाउँ भने युके पुग्नुपर्ने भयो दाइ।
एयरपोर्टसम्म सुरेन्द्रले रुँदै देश छाड्यो भन्ने त होइन
लास्टमा त्यही त हो नि।
हुँदैन किन?
ल दाजुलाई thank you दाइ है,
यो हाल्यो हामीले ज्याकेट
हालेको छ, हालिदिएको छु
हेरौँला नभए नि
thank you thank you.
है।
बिल ढुङ्गा भाइसँग
मेरो नम्बर रबिन मगन सर हो।
छ कि मसँग
त्यतिर अघि रबिनजी भन्दाखेरि ढुङ्गा भाइ पनि बोलेको थियो कि
ल अब चाहिँ हामी यहाँदेखि निस्क्यौँ है। ल दाइ बाई।
अब मिल्यो भनेदेखि त्योभन्दा अझ जानुपर्छ भोलि बिहान।
ल ल ल ल ल। अब चाहिँ हामी यहाँदेखि निस्किँदैछौँ। आज जति जति सामान चाहियो हामी त्यो सामान लिएर आएका छौँ होइन।
ओमा
हामी चाहिँ तल झर्दैछौँ।
नाङ्गो पनि भइयो, होइन नाङ्गो पनि भइयो
पहिला यो बनाउनु पऱ्यो।
त्यो नयाँ किन्ने होइन कि त्यो नयाँ किन्नुपर्छ, बनाएर काम छैन। कसरी बनाउने
नयाँ किन्ने हो कि बनाएर के
हेलमेट फुटेर।
हेर न, यस्तो छ
अब चाहिँ हामी अफिस निस्किन्छौँ। अब पछि
50 रुपियाँ
मेरो पनि छैन, मसँग चान्चुन छैन यार,
म त 500 रुपियाँ हो।
मसँग 20 रुपियाँ छ।
ल्याउ मलाई।
चान्चुन छ?
ए यार हेर यहाँ खाली पर्छ खाली।
कहिले बोक्दैन, जहिले मलाई तिर्न लाउँछ मलाई त्यसरी।
छ चान्चुन ल्या त मसँग छैन
होइन, मसँग त 500।
सुरेन्द्र दाईले पार्किङको पैसा दिनुभयो र अब हामी यहाँदेखि निस्किन्छौँ र हाम्रो बाँकी भएको सपिङ साँझ हुनेछ। अहिले त धेरै छैन
भाइ। जाम लास्टै जाम,
कम गाह्रो छ त दाइ हामीलाई, जाममा फसिया त।
जिन्दगी जिउनु गाह्रो।
हामी चाहिँ फाइनल्ली अफिस पुगिसकेका छौँ। हाम्रो यहाँ मिस्टर के छ?
एकदम ठिक हो सबै एकदम।
नाइस छ,
कता हो नि सपिङ गरेर पोडकास्ट सकियो क्या?
भ्लगिङ गर्दै हिँडेन। हाम्रो हिजो सुरेन्द्र दाईको सपिङ आधा मात्र भएको थियो र आधा सपिङ आज गर्नुपर्नेछ। र सपिङ जाउँ भनेर यहाँ रविन्द्र दाईले सपिङ गर्न जाउँ भन्नु त मान्नै भएको छैन। सुरेन्द्र दाईले छटपट भुटुटी भइसक्यो, कति बेला कपडा किनौला, प्याक गरौँला, अनि म कहिले जाउँला युनाइटेड किङडम भन्ने भइसकेको छ होइन।
टाढो सकेर होइन, त्यस्तो होइन, सकेर आनन्द ढुक्क साथ बस्न पाइन्छ भन्ने हो। किन यताउति गइरहनु, कति केही मेरो के छ बाँकी सपिङ गर्नु, मेरो सपिङ गर्नु बाँकी छ, के छ बाँकी सपिङ गर्नु
उता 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 भेट्नु मैले
होइन, सपिङको लागि आत्तिनु पर्दैन, जति बिस्तारै किन्यो टाइम छ, बिस्तारै किन्ने, छान्दै किन्ने साथीहरू।
भन्नुभन्दा सकेपछि आनन्द भयो नि त। त्यही भएर त्यस्तो होइन नि,
हतारमा किनेको होइन, हतारमा किनेको राम्रा राम्रामा राम्रा हुन्छन् भन्ने होइन।
हतारमा छैन किने होइन, जाउँ किनौँ भने हो। जस्तो यहाँ कुनै चिजमा नि हतार नगरी भोलि भोलि भन्यो भने पछि जति नै आउन सक्छ नि।
भोलि किन्दा पनि त्यस्तो फरक पर्दैन।
अब चाहिँ हामी
तिमीले प्राइभेसी भन्ने हुनुपर्छ।
सुरेन्द्र दाईको सपिङको लागि अगाडि बढ्दैछौँ। कहाँ जाने भन्ने थाहा छैन।
सेकेन्ड डे
अब पिकको जुत्ता हेर्ने, क्यालिबरको जुत्ता हेर्ने, त्यस्तो
उसलाई पैसा दिने भनेको होला, के भनेर पैसा देखिसकेको
कसलाई
त्यसलाई यहाँ त सामान बोकेको
ब्रान्डिङ एडभर्टाइज गरे भएर। ल अब हामी अहिले पिकमा गएर मैले तेरो नाम लिएर भ्लगिङ हाल्दैछु है, मलाई एडभर्टाइजको लागि ब्रान्ड एम्बेसडर राख भन्नु भने त राख्ला कि नै राख्नु परेको त यार।
20 रुपियाँ
आज गएर कुरा गरिन्छ। सुरेन्द्र दाईको जुत्ता किन्नका लागि हामी पैदल यात्रा हिँडिरहेका छौँ अहिले बाग बजारको गल्लीमा।
राम्रो, किन भन्दा होइन, किन भन्दा अरू केही होइन, एक वर्षमा सबभन्दा बेस्ट के पार्ट हुन्छ तपाईँले भनेको सही हो।
हामी चाहिँ पिकको सोरुम अथवा पिकको पसलमा प्रवेश गर्दैछौँ हामी। यो पिक हजुर के छ? के नि हेर्नु सर, पिकमा आउनुभयो।
सन्चै हुनुहुन्छ।
कहाँ च्याप्यो अरे?
यहाँ यहाँ मेरो यस्तो भएर आइलो क्या,
यहाँनिर औँला आइरहेको छ अनि
यो लाउनु भएन, हेर्नु त, यो पनि राम्रो छ।
यहाँ हेर्नु न खुट्टा यस्तो छ,
यो भाग बढी उ छ नि त,
यो भाग बढी छ कि मेरो यस्तो यस्तै खालको फुलिहाल्छ नि,
होइन, यो साइडको त हल्का त
खुल्छ त्यो त, अलिकति खुल्छ, अलिकति खुल्छ।
फुल्छ नयाँ आउँछ नयाँ
खै यो पनि लाउनुहुन्छ एकचोटि? कति यो राम्रो छ, उनीलाई चाहिँ ठिक हुन्छ।
फाइनली उहाँको यो जुत्ता फिक्स भएको छ है। मैले तपाईँलाई पिकको मेरो अफिसबाट लोकेसन पनि देखाइदिएको छु। यदि जुत्ता चाहियो भने चाहिँ पिकको उहाँलाई कन्ट्याक्ट गर्नु होला। कन्ट्याक्ट नम्बर भन्नुहोस्, तपाईँको म एडभर्टाइज गरिदिनु लागेँ।
9843729872।
ल यदि पिक
तर लेख्नु नि
त्यति गर्नु न।
सुज चाहियो र पिकको केही पनि सामान चाहियो भने उहाँलाई कन्ट्याक्ट गर्नु होला।
त लेखिदिउँ ल भयो सुजन त पेमेन्ट भयो,
भयो।
छैन।
ल पेमेन्ट गरिदिनु।
ए खोइ के भयो क्याप?
क्याब अब
ल बोस बोलिदिनु भएन, सरी सरी।
बोसले नबोलेर क्याप, बोसले कम बोलिदिनु भयो। ज्याकेट गइसकेको थियो आज,
ल जाउँ।
ज्याकेट गइसकेको त होइन, ए ऊ दुईवटा पिस चाहिँ ज्याकेट गइसकेको थियो।
बोसले बोलिदिनु भयो। यसै वाइफाई चाहिन्छ।
फाइनल्ली हामी अफिस पुगिसकेका छौँ। अफिस आउने बित्तिकै सुरेन्द्र दाइले ब्यागबाट पिकको जुत्ता निकालेर प्रीतिलाई देखाइराख्नु भएको छ।
पानी खानु
7 र 2 पऱ्यो, 2 कति पऱ्यो?
7 र 2 27 27
त्यही हाराहारी 7 र 2,
27।
7 र 2 27।
कति होला तिम्रो गेस भन, जे पनि बोल्छ
कति होला गेस गर नि त।
अब मैले कसरी गेस गर्ने हो तपाईँको जुत्ता?
अराउन्ड भन न,
पिकको अराउन्ड कति पर्छ त्यो थाहा पाउनु राख्नु पऱ्यो नि।
अराउन्ड
मलाई यो सुनै छैन यो सरी सरी
उसले 2700 भने बढी भनेको के हो क्या? बढी भयो भने
नै 2700मा आयो चाहिँ भन्नु खोजेको कि यो जुत्ता।
त्यो जुत्ता हेरिसकेपछि तिम्रो ट्याग छ कम्तीमा हेर त सही थाहा भइहाल्छ
कति आउनु
म हेर्दिनँ, किन हेर्ने र अगाडि जुत्ता हातै नलाउने।
नि। गुवाच
दाईको जुत्तामा हात नलाउने।
कति भन्ने फेरि भन्नु त 13 भनेको
13 होला, 13 भाइ, 13 9 9 9 भनेको थियो।
16 भनेको
गाह्रो छ। दाइले चाहिँ सपिङ गरेर सकिसक्नुभयो।
दाइ युकेको लाउरे अनि हाम्रो
दाइको अब दाइको बिदाई भ्लग त आउँदैन, तर दाइको भ्लग चाहिँ आउँछ एउटा, चाँडै भ्लग चाहिँ आउँछ।
डल्लै किने होइन।
एउटा स्टेटमेन्ट आयो कि हाम्रो सुरेन्द्र दाइ युकेको लाउरे, तपाईँ नेपालको चाउरे।
बट
ओ बाबा दियो यो त तिमीलाई पढाइदिएको है।
कडाइदियो नि, कडाइदियो, ऊ त कडाइदिन्छ मलाई फेरि।
फेरि
हामी चाहिँ अहिले फेरि जकेट हेर्न आएका छौँ हाम्रो दाजुको होइन। निन्द्रा लाग्ने भइसक्यो। यहाँ चाहिँ हामी जकेट हेर्दैछौँ। हामी गोदाममा छिर्दैछौँ। ल हेर्नुहोस् तपाईँलाई के के चाहिन्छ, हेर्नुहोस्, छान्नुहोस्, निकाल्नुहोस्। ल
तब तपाईँले देखाउनु, हामी हेर्छौँ ल।
तपाईँ देखाउनुहोस् मात्र। अब
त्यहाँ हुडी पनि रहेछ नि। ठुलो भयो
कहाँ हुन्छ, लगाउनु दिनु न यार, लगाएकै छैन ठुलो रे त्यसै यार।
कसरी ठुलो हुन्छ लगाएकै छैन, यत्तिकै हावा ताल्ने
मलाई लागेको ठुलो भयो जस्तो लागिरहेको कहाँ ठुलो हुन्छ?
कस्तो राम्रो जम्या छ। ल सानो भयो जस्तो फिल भइरहेको छ, सानो हुन्छ।
झन् सानो भयो। मैले यताबाट हालेँ रोशन मेरो यस्तो हुन्छ भन्नु साउजीलाई फोन गर्नु, उसले आफैले
फाइनल्ली सामान चाहिँ यहाँदेखि जकेटहरू प्याक भएको छ होइन।
त आउनै पर्दैन।
व्यापार छोडेर विदेश पलायन,
के गर्ने होइन
सबै सामान चाहिँ हाल्छु नि, सहयोगी मात्र हो।
नाइ
सहयोगीमा त व्यापार गर्ने त अङ्कल र भाइहरू छन् नि।
अहिले घर गएको बेला यसो बसिदिने
सामान हाल्ने मान्छे दाइले मलाई लगाएको रेट चित्त बुझ्दो रेटै होला जस्तो लाग्छ मलाई चाहिँ।
ल मिलाएर लगाउनुहोस् है, मिलाउनु चित्त बुझ्दो।
अहिलेसम्म मैले भने सामान्य हाल्ने मान्छेले पनि फरक नपर्ने रेट होइन त दाइ।
पैसा पनि हालिदियो, हालिदियो।
पैसा नि हालिदियो।
अब चाहिँ हामी यहाँदेखि यता फेरि दाइको पनि हुँदैछ।
कति? 37 ठ्याक्कै 35 3 37।
हामी चाहिँ क्यालिबरमा छिर्दैछौँ अहिले। हेर्नुहोस् है मजाले
कस्तो खाले स्पोर्ट्स सुजवालाहरू कि सालाहरू?
छाला किन्ने हो र? छाला त किन्दैन होला।
के भन्छ ल ल यहाँ होइन, चलिहाल्यो।
हेर्नुहोस्, हेर्नुहोस्, हेर्नुहोस् तपाईँलाई के किन्नु
चलिहाल्ने
अस्ति निरज लम्सालले निरज लम्सालले अस्ति लगाइरहेको जुत्ता होइन, त्यो स्पोर्टमा भयो के अरे उमा स्निकरमा
यो त अस्तिदेखि दुर्गाले अनलाइनमा हेरे जस्तै।
यो दुई अनलाइन
उहाँले देखाइरहेको हो कि म त्यही भएर आफूले हेरेको सुरुमा देखेँ नि त,
कस्तो खाले स्पोर्ट जुत्ता अलिक हुन्छ, तर यो पनि कम्फर्ट हुन्छ है सुरेन्द्र, कहिले काहीँ लाउनुलाई, सधैँ त लाउन मिल्दैन होइन। सधैँ तसँग
एउटा यो लगे हुन्छ भन्ने हो। मैले तपाईँलाई क्यालिबरमा के देखाउने भनेको यही हो खासमा।
एक जोड
अस्ति मैले अनलाइन देखेर तपाईँलाई देखाउँछु भनेर चाहिँ यो
एक जोड तसँग छ रहेछ।
दाइले यो किनिहाल्यो।
अब त्यो त छ होइन त, अब हुन्छ यो, अब मोजा लगाएपछि हुन्छ उसको यहाँ
है।
10 लाउँदा ठिकै हुन्छ होला।
अहिले ऊ यो तना नबान्दा हो कि उसलाई
कहाँ पुगेको छ आउँला दाइ?
त्यही त ठिक हो
यहाँनिर पुगेको छ, यहाँ पुगेर चाहिँ ठिक ल
लास्टमा त्यही ठिक भयो क्या।
लेस नलागेको अगाडि चाहिँ हल्का गएको हुन्छ।
नेसनल लाएर अनि
बस ह्यान्डसम।
तर यो ऊ भयो कि
के
के भयो?
यहाँ टाइट हो नि त माथि
त्यो त खोलिहाल्छ नि कि
अलिअलि खुल्छ
नाइ नै भने कि यस्तो
त्यो कहाँ टाइट भएर त मिलाउनु पर्छ त।
यो चाहिँ भएन।
यो भयो त यो राम्रो छैन नि त, त्यो जति त्यो नयाँ भयो, यो अलिक पुरानो टाइपको भयो, यसको यो चाहिँ राम्रो हो। खुट्टा कहाँ छ खै देखा न,
यहाँ भयो क्या टाइट।
त्यहाँ त अब
अँ दुखाउने गरी भयो क्या
होला।
यो मोडेलले काम गर्दैन।
प्लास्टिक
ए
प्लास्टिक भयो
यो वाला सुज हाम्रो सुरेन दाइले चुज
रबर हो क्या,
रबर सोल हो नि,
रबर
गर्नुभएको छ
एकदम कम्फर्ट हो।
फेरि जाँदैन, जाँदैन यो।
है।
यो ठिक छ,
यो जुत्ता त भने नि टिचर सरले म च्यातेर पनि च्यात्दिनँ भन्नु लाग्नु भएको थियो, त्यस्तै हो,
यहाँ पुगेको छ
हो त्यही हो
ठ्याक्कै यही हो।
त्यो त अलिअलि त भइहाल्छ नि, सबैतिर त
कि यो 39 लाउने हो त
नाइ ठिक छ। किन हुन्छ नि सानो
ओके
यो तैँले काममा जाँदा पर्फेक्ट हुन्छ कि, एकदम हल्का छ कि।
उनीहरूले भने फेरि च्यापिहाल्छ।
जुत्ता हेरियो मजाले है, तर क्यालिबरमा चाहिँ डिस्काउन्ट चाहिँ कति पनि रहन्छ। मलाई खासै जुत्ता पनि खासै त्यति मन त परेको थिएन, तर दाइहरूले अन्तिममा ल यो जुत्ता मन पराउनु त लैजाउँ त भन्ने तरिकाले स्निकर टाइपको जुत्ताहरू चाहिँ सुरेन्द्र दाइले नभइसकेपछि त्यसपछि चाहिँ क्यालिबर लगाउँ त भन्ने भएको हो, तर क्यालिबरले डिस्काउन्टै नदिने रहेछ होइन। म चाहिँ भन्छु क्यालिबर त्यति राम्रो चाहिँ रहेनछ के कम्तीमा होइन,
फाइन खै
अब यसको फिक्सै प्राइस भयो नि, अनलाइनबाट 10% डिस्काउन्टमा किन्ने
डिस्काउन्ट दिनुपर्ने हो। अनलाइनमा किन्ने यो त मजा आएन।
केही नगर्नु
म त यदि यस्तो गऱ्यो भने चाहिँ रिफर चाहिँ कसैलाई गर्दिनँ, क्यालिबर नलगाए पनि हुन्छ ब्रान्ड
के भन्नु।
10% दिँदैन भन्दा क्या कम्ती।
बेकार हो छैन नि। ओ मनोज दाई कहाँबाट हो?
अङ्ग्रेजीको बुक किनेर आयो, कसको लागि हो?
के हो त्यो?
मोटगट लेख्ने गर्ने तनाव।
अब हो लेख्ने। फाइनल्ली हामी अफिस पुगिसकेका छौँ। हाम्रो सुरेन्द्र दाईको सपिङ लगभग लगभग सकिसकेको छ है।
त्यो टिबलको जुत्ता केमा हाल्यो?
तपाईँहरूलाई खै त्यहीँ हाल्नु भयो होला त।
भ्याएन डाँकाले।
हाम्रो सुरेन्द्र दाईको सपिङ कस्तो लाग्यो? एउटा युवा राजनीतिज्ञ चाहिँ नेपाल छोड्दै गर्दा अब के गर्नु, हुन त नेपालको अवस्था यस्तै छ। नेपालमा के गर्नु सकिन्छ भने, अब सकिँदैन भने आफ्नो उज्जवल भविष्यका लागि कुनै गन्तव्य स्थलतिर लाग्नुहोस्। सबैलाई शुभकामना। भिडियो चाहिँ सेयर गरिदिनु होला।